यो मोबाइलमा चुप गरेर हात नला, तैँले हात नला, तेरो बुढी होइन म, तेरो बहिनी पनि होइन।
ए होइन, हात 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 नलगाउनु है।
तैँले त मलाई हात लाउने अधिकार छैन। तँ मेरो बुढा होइन, तँ मेरो दाजुभाइ पनि होइन, तैँले हात लाउने अधिकार छैन।
यहाँ सुन्नु न सर, मेरो बहिनी हो, मैले हात हाल्दिनँ।
हात नला,
बहिनीलाई त म सम्झाउनु पाउँदिनँ।
हात नहाल्नु, हात नहाल्नु,
तैँले चाहिँ हात नला, मलाई तैँले हात लाउने अधिकार छैन। तैँले चाहिँ हात नला भन्दैछु मैले।
उहाँ दाजु हुनुहुन्छ,
कुन अधिकार छ त यो? उसले मलाई चाहिँ हात किन लाउँछ?
मैले चाहिँ 2 महिना उहाँलाई उद्धार गरेको मान्छे हो।
यसले चाहिँ मलाई किन हात लाउँछ?
हात नहाल्नु,
एकछिन एकछिन पस्दैन, कसैले पनि पस्दैन, कसैले पनि पस्दैन।
म कुट्ने होइन कि सर, म कुट्ने होइन, म बहिनीलाई सम्झाउँदैछु। म केही पनि गर्दिनँ।
हात नहाल्नु।
तपाईँ यता बसेर कुरा गर्नु, टाढै बसेर।
यसको चाहिँ म बुढी हो कि के हो र? यसले मलाई हात लायो त?
तिमीलाई त नि मैले 2 महिना
तैँले
तैँले के गर्दैछस्?
यसले चाहिँ मलाई किन हात लाउँछ त? म यसको बुढी हो,
तैँले के, मैले हात छल्दैछु कि?
तपाईँले हान्न सक्नुहुन्न, थप्पड हान्नु न, के पर्छ बहिनीलाई?
म हान्दिनँ, म हान्दिनँ, म छेल्दैछु त।
यसको चाहिँ बुढी हो म।
कसले भनेको तपाईँलाई?
यसले मलाई चाहिँ किन हात लाउँछ त?
अनि कुटिरहेको छ त, हेरिराख्नु त, कुटिरहेको छ त।
मान्छेलाई कुट्न पाइन्छ?
अनि
मलाई चाहिँ किन हात लाउँछ?
मान्छेलाई कुट्न पाउँछ?
यसले चाहिँ मलाई किन हात लाउँछ? बुढी हो यसको म, बुढी हो यसको म।
तपाईँहरूले हात
तपाईँ चुप लाग्नु कि हात नहाल्नु तपाईँले।
अनि किन चाहिँ मलाई यसले हात लाउँछ त?
उहाँलाई मैले
उसको आँखाले देखेको यो मेरो बुढो हो, उसको आँखाले देखेको मेरो दिदीसँग मोबाइलमा चुप्पा गर्दै बोलेको यसले खुद भनिरहेको हो कि होइन भन्, हो कि होइन भन्? कानुनले दिन्छ, कानुनले छोरा भनेको कानुनले दिन्छ, जबरजस्तीको कुरा हुँदैन।
सुन्नु सर, मान्छे यहाँ भएको भन्ने कुरा थाहा भयो। सुन्नुहोस् है, तपाईँहरू अब
यसको त बुढी होइन नि त म, यसको त बुढी होइन, यसको बुढी हो र मलाई यसले हात लाउँछ? यसको बुढी हो र यसले मलाई हात लाउँछ? यसको बुढी हो म, कुन अधिकारले यसले मलाई हात लाउँछ त? कुन अधिकारले चाहिँ यसले मलाई हात लाउँछ त? न मेरो माइती हो न यसको बुढी हो म, किन यसले कुन अधिकारले मलाई हात लाउँछ त?
अनि पैसाको हिसाब किताब कसरी?
नानीहरूले उठाएर लानु पाउँदैन।
अब त्यो भन्ने कुरो के थियो? पहिले तपाईँले लिएर आउनु भएको थियो नानी साथमा लिएर आउनु भएको,
हो, मैले लिएर आएको नानी हो, हो मैले लिएर आएको नानी,
उहाँले लानुभएको हो भनेदेखि अब उहाँहरू लानुहुन्छ भने त्यो चाहिँ के कति वर्षको नानी हो, त्यो कानुन सम्मतले जे भन्छ त्यो नियमले हुन्छ,
7 वर्षको नानी हो, अरूसँग जानु पाउँदैन।
नियमले जे भन्छ त्यो अनुसारमा जानु होला होइन। तर झगडा चाहिँ यहाँ झगडा गर्ने काम चाहिँ नगर्नुहोस् है। झगडा हात लाउने काम चाहिँ कसैले कसैलाई गर्दैन।
सल्लाह गर्नु के कुरामा चित्त बुझ्दैन त्यो कुरा।